हेलो साथीहरू, सबैजना नमस्ते मेरो युट्युब च्यानलमा। आज चाहिँ म बाटो बाटो भिडियो बनाउँदैछौँ। टक्क कुँडो बोकेर आएको। आज चाहिँ म हिलाउन जाँदैछु हाम्रो दुर्गा सरको हिलाउन। हेर्दै गर्नु होला फर्स्टदेखि लास्टसम्म र के भइरहेछ कमेन्टमा पनि भनिदिनु होला। ल यिनीहरू त घाँसै नखाएर बसेको रहेछ त। पोखिहाल्यो। ए किन घाँस नखाएको? त्यो पनि चुडाएछ जाँठाले। ए खाइजा खाइजा बढी खाजा दन्का मुझे दन्का तान्न पर्छ भाइ दन्का। तातो भएछ क्या, चलाइदिनु पर्यो। खा खा खा। हाम्रो उमा चाहिँ ट्याक्क गोरु हिँड्ने ठाउँमा पनि पिच हुन लागिसकेछ। ल हे काम कार्य हुँदैछन्। 1 किलोमिटर भयो नि चट्ट सर्र पिचमा हिँड्न पाउनु भयो। धेरै त होइन, 1 किलोमिटर जम्मा। धमाधम अगाडि चलिरहेको काम चाहिँ है निरन्तर। गोरु चाहिँ डराएर है त। आएर टाप डराएर। गोरु डराएर कुले लाम भागिरहेको है। यता पुरै काम भइरहेको। धमाधम काम भइरह ल पिचको लागि। गोरुले एकछिन चाहिँ डह्रो सतायो फेरि डराएर। चट्ट यता 2 हल, यता 3 हल। यता चाहिँ बाजेले गोरु नार्दै हुनुहुन्छ। सबैभन्दा बुढो बाजे हुनुहुन्छ उहाँ चाहिँ, तर चर्के हुनुहुन्छ बुढो भए पनि। त्यही त।
दामी।
ल है साथीहरू, आएको बित्तिकै एकैछिन जोत्दै थियो जाँड तिनचोटि।
जाँडमा यस्तो बड्कामा जाँड।
बड्कामा तिनचोटि खाइन्छ जाँड पनि।
प्योर
प्योर कोदाको रहेछ, शीतल भयो ल। अलि के दाजु? को को? काउ। हाम्रो धनी, हाम्रो भेनासिरी धनी है, खेतको धनी।
यो त पानी नपुग्ने भयो। जाँड कस्तो यो ऊ जाँड हो कि?
मिठो दाइ, चिसो। कोदोको रहेछ कि?
मागेर आएको
फाँटी? ए, फाँटी राची दमौली?
दरे जाँड हो।
ए, मिठो रहेछ त एउटा। पानी पुगेन है? ओ बाजे, जाँड खान आउनु। खै त रहेछ?
दरै मर्छ हो। अच्छा, दरै जाँड हो, हिजो लिएर आएको।
ल फेरि त्यही छ, चाप्मिस। ल, अलिकति थप्नु पऱ्यो, प्यास मिठो रहेछ। घाममा दुई बटुको ड्याङ्ग खाएर यतै।
गोरु चलाउनु मजा आउँछ होइन?
गोरु चलाउनु मजा आउँछ। सात तत्तै घाम लाग्यो जस्तो लाग्दैन कि जाँडको, ए कोदोको जाँड खाँदा। मागाले।
हान्नु ल पाँच मात्र।
डी जस्तो रहेछ यो एकदम।
जा।
आइ त पानी खानै पर्दो रहेछ।
दरै हानाल क्या? कुरो बुकुरो
पानी ल्याएको
ल्याखा पानी।
तपाईँ जान नखाने बाजे? किन?
दिसीले गानी। त्यहाँदेखि मलाई
बुढो मान्छे खानुपर्छ के, कोदाको झोल खाए पो तागत आउँछ।
मिठो मिठो काटे क्या।
कोदाको जुस।
अनि
भाउ भन्न कहिले खाने?
खालि चुरोट मात्रै खान्छ बाजे, खालि चुरोट मात्रै खानुहुन्छ अनि यत्र आएर सकिन्छ बल।
कोनि हाल्नु अलि
हिजो सिगिरी मगाएको न, सिगिरी मगाएको बेडी नहाले।
मगाइ बेडी गली चाहिँ फेरि दाजु पर्ने अब
पहिलाको जमानाको बाजेहरूले यस्तो खानुहुन्थ्यो।
नमसी लोली
यालिसे
सुर्ती
कस्ताले सुर्ती हो नि?
जेके जुम्मा खाले फेरि क्या खाले बेडी गएको चाहिँ उहाँ मोले
तपाईँले चाहिँ खाएन यस्तो खाने? अझ खाएन?
मैले सिगरेट खान्थेँ, थोरै खान्थ्यो।
नडुडु भिजे सोमना लोम घाट कोसी मेला
इसी मिलाले सालको पातमा खोइ, सालको पातमा ट्याक्क बेरेर है बाजेले ट्याङ्ग खानुहुन्छ।
ओर्च मेला
होइन, कल्चु पर्दैन।
दुईजना बुढो बुढो बाजेहरू आली हाल्न आउँदै हुनुहुन्छ।
सालको बाद भयो कि काटोस् कि सालको बाद हो नि खाने पिनाले मार्न भइसक्यो कामजीले नम्ने अर्को हो बाबु।
यसै हालेर
ए जो बाटोको बाउ छोरेको जाउँ होमिया बगाइचे यसके खबर सकेको चाहिँ फेरि ङालाई बुढा थोर मादिन तर मैले खुइहरूलाई यहाँ बर्बाद छन्।
कति सजिलो बेरेको बुढो बाजेले।
अब सुइरोले साइले ढुपा छ।
लेडे बुढो बाजेले बिँडी बनाएर सल्काएर चुरोट नखाने रे यस्तै ठिक लाग्छ। बाजे सक्नु भयो आली हाल्ने?
ए ठिक छ, मजा आएको छ।
ए
ए खाने
ल पानी नपुगेर बसिरहेछौँ हामी चाहिँ है। यत्रो पानी, यत्रो पानी आउँदा नि है पुग्दैन पानी यत्रो आउँदा नि।
तपाईँहरू खाने पानी दिन्छ नि हो। बोतल त खाली छ नि, तातिन्छ भनेर मगा।
यस्तो घाम ला यसै छारीमा दिनभरि बसेर अरूहरूले काम गरेको हेर्न पाए त कति आनन्द हुन्थ्यो होला। उहाँ आली हाल्दै हुनुहुन्छ दाइहरू, उता बाजेहरू, आमा बाजेहरू बिउ उखाल्दै हुनुहुन्छ। ओ बाजे आउने एकछिन, आउने एकछिन पनि निकै घाम लाग्यो क्या।
सासानो गराहरूलाई जम्मै चक्लाबन्दी गरेर डोजर लगाएर ठुल्ठुलो बनाएको छ। पहिला यहाँ दुई चारवटा सुर्का थियो भने अहिले चार हल एउटै गरामा। कान्छा आज भ्याउँछ नि होइन? ल गोरु काइदिएको रहेछ कान्छाको। ओके, यस्तो मौसम घुमाएको छ है सर। आज हिलाउने भने भोलि चाहिँ साउने हो। टक्क लगाएर गोरुको पुच्छर अचटेर भगाउने दिन भोलि। यता चाहिँ आधी आधी धान पाकिसकेको छ, त्यति धान। हाम्रो खेत चाहिँ यो जुडीभन्दा यता यताको सबै हो तलदेखिको आज भ्याउनु पर्ने छ चारहरूले। यतातिर चाहिँ जोतेकै छैन, किनभने यो ढाब हो, यहाँ ट्र्याक्टर नजाने भएर गोरुले नै जोत्नु पर्ने भएर यत्तिकै छोडेको रहेछ। अब यो चारहरूले लगभग भ्याउँछ होला आज।
निकाल्नु।
दिदी ल्याउनु ल खाजा।
ल आमा पो झिका ए कुन त झिका कि
म सुरु गरिसकेको छ
सुरेश दाइ ल ल ल,
जाँड है ट्याक्क लगाएर।
निकाल्नु।
कोदोको जाँड है सर चिसो गर्मीमा
अरू थप हाल्नु पानी निकाल्नु।
मिठो बनाउने भनेको
खै गिलास
बस्नु ल
पोखे पोखला।
कोदै कोदोको है
शीतल हुन्छ भनेर।
खाजा खाना आउन, खाजा खाना आउन। त्यो भाइ भिडियो बनाएको
वाक्क ल बेला
खै गिलास दिनु, एउटा निकालेर दिनु
यता जाँड
सरलाई
ल ल ल ल
जाँड
हो त्यतिकै
पहिला खान्छ क्या, पहिला हामी खाने
लो खायो है।
खोइ होला नाल्ने त
खै गिलास पानी हो।
काइतै मिठो रहेछ जाँड त।
मिठो
अँ बिहान भन्दा त मिठो छ।
आउने बित्तिकै छाने पनि त्यो त त्यहाँबाट भिजाएर राख्यो क्या, दिनभरि भिजाएर राख्यो भने मिठो हुन्छ।
अँ त्यही भएर यो त जति भिजायो त्यति मिठो हुने क्या।
ठाउँमै भएन।
उठाउनु।
बिहान भर्खर जङ्गलभरि लखडा ल्याएको म त।
के? ए।
बदवाएर 3 दिन। बिहान यत्रो बुर्कुसी मारेर जङ्गलभरि डढेर हिँडेको।
थोरै सबै थोरै छ, सबै थोरै छ।
लाग्यो फेरि आउँछ आउँदैन। ऊ त्यो रातो झोलामा सुर्ती छ गोलीमा त्यो ल्याइदियो है।
मुन त यहाँ हान्नु उसी बाजी के।
झोलामा आउँदैन फेरि नारा फाइल फाली कारुवा साइलाई दिगुमा पर्ने।
अँ त नि।
सेलाई के पुरा बन्ने झोला पुग्यो नानी।
पुग्यो। रेडमिट छैन।
बन्द माल्नु।
भोलि त्यो मेकुङ कार्यालय नुचाले।
बाबु त कार्यालय आउला। वडा सदस्य छामी के अरे वडा अध्यक्ष काम गर्ने काम सधैँ कोदेमा आउने के।
नरुम ठोम राख।
ओ बाजे, जाँड मात्रै क्या हो?
अरे पक्न।
घाम भयो, घाम भयो।
जाँड मात्रै क्या हो?
पक।
खाँदैन बाजेले।
तिमीले खाने मलाई मात्रै।
अँ।